पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 ले आन्तरिक पर्यटन प्रवर्धनका लागि विभिन्न योजनाहरू तर्जुमा गरेको छ। एक रिपोर्ट।
पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 ले 2074 सालको स्थानीय निर्वाचन पछाडिदेखि नै बनाएको नक्सा अनुसार आफ्नो वडाभित्र भएका पुरातात्विक विषयहरू के के छन् भनेर पुराना पुस्ताहरूसँग सोधखोज गर्दा घना जङ्गलको बीचमा बाघ बस्ने ओडार छ भन्ने सुन्नमा आएपछि गरिएको अवलोकन पश्चात ओडार भेटिसकेपछि अब यहाँ पर्यटकहरू ल्याउन पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर गत वर्षदेखि वडा नम्बर 6 को योजनामा राखी बजेट विनियोजन गरेको छ। ओडार क्षेत्रमा पानी जमिरहने स्थानलाई ढलान गरी पक्की बनाउने काम भइरहेको उपभोक्ता समितिका अध्यक्ष हुमा देवकोटा बताउनुहुन्छ।
पर्यटकीय क्षेत्र पहिल्यैदेखिको बाघको ढाड भनेर सबैले भन्ने चिनारी रहेछ। अहिले पनि बाघको ढाड हाम्रो धर्मस्थल, धर्मात्माहरू यहाँ धेरै हुनुहुन्छ भन्ने ठाउँ ठाउँमा मठ मन्दिरहरू छन्, सबै ठाउँमा गरौँ भन्नुभयो। त्यहाँबाट यहाँ बाघको ढाडमा एउटा मन्दिर गरौँ भनेर हाम्रो सदस्यजीले थिरलालजीले भन्नुभयो र त्यही कारणले हामीले काम गर्न लागेका छौँ।
ओडारभित्र बाघ जस्तै देखिने गरी बाघको मूर्ति राख्ने, ओडाभित्रका ताल पोखरा, ज्याग्दी पार्क, तिसमुरे बुद्ध पार्क आदि जस्ता क्षेत्रमा आन्तरिक पर्यटकहरूलाई कालीगण्डकी तटीय क्षेत्रमा रहेको वडा नम्बर 6 ले रामपुर नगरपालिकासँग सहकार्य गरेर अगाडि बढ्ने योजना बताउनुहुन्छ रामपुर नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 6 का वडा अध्यक्ष हुमनाथ नेउपाने।
यो जमिनलाई एउटा जो पानीबाट चाहिँ जम्ने भएको हुनाले यसलाई चाहिँ पानी चाहिँ सरकटोसँग यसलाई ढलान गर्न लागिरहेको छ। त्यसपछि हामीले मूर्तिको व्यवस्थापन गर्छौँ अनि बाघको चाहिँ हामीले चाहिँ अगाडिपट्टि जुन जुन ढाड देखिएको छ त्यो ढाडमा हामीले बाघको चाहिँ एउटा चाहिँ दृश्य देखिने खालको गराउँछौँ। त्यस्तै गरी हामी यतापट्टि पूर्वपट्टि जो बाघको ढाडमा जुन यो देवी देवताहरूको ठाउँमा आउने ठाउँमा चाहिँ हामी गाईको मूर्ति राख्छौँ। माथिपट्टि गाई हुन्छ, तलबाट हामी चाहिँ प्रवेश गर्छौँ। त्यसरी यो क्षेत्रलाई कालीगण्डकी नदीको तटमा रहेको हुनाले कालीगण्डकी समेत छुने गरी देखिने गरी हामीले यो क्षेत्रलाई एउटा चाहिँ धार्मिक पर्यटकीय विकास निमित्त हाम्रो चाहिँ यो वडा नम्बर 6 र रामपुर नगरपालिकाले यसलाई कन्सेप्ट बनाएको छ।
राम पुण्यभूमि रामपुरमा 2074 सालमा जनप्रतिनिधि आएपछि वडा समितिको पहिलो बैठकले 3 वर्षे सङ्कल्प प्रस्तावसहित 5 वर्षे प्रतिबद्धता पास गर्दै 2 वर्षभित्र घरको छानो खरमुक्त गर्ने, टिनको छानो राख्ने, सबै घरमा शुद्ध खानेपानी पुर्याउने, उज्यालो रामपुर कार्यक्रमलाई सफल पार्न विपन्न घरलाई मिटर जडानमा वडाले सहयोग गर्ने र 5 वर्षे सङ्कल्पमा 10वटा प्रतिबद्धता अनुरूप कृषि र पर्यटन, कृषिमा आलु खेतीतर्फ बिउमा 50% अनुदान दिने, बेमौसमी तरकारी खेती, केरा खेती, उन्नत भैँसी पालन र बाख्रा पालनलाई प्रवर्धन गर्ने कार्यक्रम अगाडि बढाएको र पर्यटन पूर्वाधारका लागि सडक कालोपत्रे गर्ने, पर्यटकीय क्षेत्र जोडेर सहज लिङ्क गर्ने, पर्यटकीय क्षेत्र पहिचान गरेर पूर्वाधार खडा गर्ने कार्यक्रम भइरहेको बताउनुहुन्छ रामपुर नगरपालिका वडा नम्बर 6 का वडा सचिव वासुदेव ढकाल।
राम पुण्यभूमि यो रामपुर नगरीमा 2054 सालमा भएको स्थानीय निर्वाचन र स्थानीय सरकारमा जनप्रतिनिधि आइसकेपछि ऐतिहासिक एवं सुन्दर नगरी रामपुर नगरपालिका वडा नम्बर 6 ले को वडा समितिको पहिलो बैठकले 74 सालमा एउटा 3 वर्षे प्रतिबद्धता सहितको 3 वर्षे सङ्कल्प प्रस्ताव सहितको 5 वर्षे एउटा प्रतिबद्धताको कार्यक्रम गरेको, जसमा 2 वर्षभित्रमा वडा नम्बर 6 ले सबै घरधुरीमा खरको छानो हटाएर टिनको छानो राख्ने, 2 वर्षभित्रमा सबै घरधुरीमा शुद्ध खानेपानी, विशेषतः रामपुर साना सहरी खानेपानी अन्तर्गतको बृहत खानेपानीको धारा जडान गर्ने र अनि सबै घरमा सबै विपन्न परिवारमा जो जो घरमा चाहिँ बिजुली बत्ती बलेको छैन ती बत्तीहरूमा मिटर जडान गर्न वडा कार्यालयले सहयोग गर्ने र कतिपय तार किन्न पनि नसक्ने घर परिवारमा विद्युत तारहरू जडान गरेर विद्युतीकरण सक्ने सम्पर्क चाहिँ जो सङ्कल्प दुईटा तिनवटा चाहिँ विशेष जोड दिएको थियो। त्यो पुरा गरिसकेपछि त्यही समितिले 5 वर्ष सङ्कल्प प्रस्तावमा 10वटा प्रतिबद्धताहरू जनाएको थियो, जसमा कृषि र पर्यटनलाई हाम्रो वडा नम्बर 6 ले पहिलो प्राथमिकता राखेको थियो र कृषि अन्तर्गत आलु खेती, बेसमौसमी तरकारी खेती गर्ने, केरा खेती गर्ने, उन्नत भैँसी पालन र बाख्रा पालनलाई चाहिँ प्रवर्धन गर्ने कार्यक्रम अगाडि बढाएर त्यो अनुसार गरेको छ भने पर्यटन पूर्वाधारमा चाहिँ सडक कालोपत्र गर्ने, पर्यटकीय क्षेत्रहरूलाई जोडेर सडक लिङ्क बन्ने र पर्यटकीय क्षेत्रको पहिचान गरेर पूर्वाधारहरू खडा गर्ने कार्यक्रम अन्तर्गत हाम्रो वडा नम्बर 6 मा रहेको जीर्णोद्धार ताल पोखरालाई पहिले नै भइसकेको थियो, त्यसलाई पनि मर्मत सम्भार र निरन्तर बजेट व्यवस्था गरेर त्यसको थप कामहरू भइरहेको छ।